भदौ 10 गते रसुवामा आएको बाढीले ठूलो मात्रामा जनधनको क्षति गरेको अवस्थामा उद्धार र राहतको कार्य जारी रहँदा अझै बाढीको जोखिम देखिएको छ। चीनको छुचेन खोला र पुरेपो त्यासाङपो नदीको सङ्गममा रहेको ठूलो ताल फुटेको भन्दै चिनिया पक्षले नेपाललाई जानकारी गराएपछि यो जोखिम अझै कायम रहेको देखिएको हो। चिनिया पक्षबाट उक्त ताल फुटेको जानकारी आएको भन्दै रसुवाको प्रमुख जिल्ला प्रशासन कार्यालयले नागरिकलाई सचेत रहन आग्रह गरेको छ। जिल्ला प्रशासनका अनुसार छुचेन खोला र पुरेपो त्रिशुली नदी अन्तर्गतका माथिल्लो सहायक नदीको रूपमा चिनिन्छन्। यो तालमा पछिल्लो समयसम्म करिब 20 लाख घनमिटर पानी जम्मा भएको अनुमान गरिएको थियो। यसैको जोखिमलाई मध्यनजर गर्दै चीनले आफ्नो तर्फको उद्धार कार्य स्थगित गरेको छ। यसकारण पनि नेपालमा अझै बाढीको जोखिम देखिन्छ। रसुवा बाढीमा करिब 500 शव फेला। रसुवामा आएको भोटेकोशी बाढीका कारण मृत्यु हुनेको संख्या करिब 500 पुगेको छ। शुक्रबार बिहान सार्वजनिक भएको प्रतिवेदनमा 977 जना बेपत्ता भएको उल्लेख गरिएको छ। कहाँ कति शव फेला परे? चितवन 178 जना, नवलपरासी पूर्व 110 जना, गोर्खा 44 जना विभिन्न मानव अङ्गसहित, नुवाकोट 37 जना, धादिङ 33 जना, तनहुँ 28 जना, नवलपरासी पश्चिम 27 जना, रसुवा 12 जना। घाइते कति? बाढीमा परी 73 जना घाइते भएका छन्, जसमा रसुवामा मात्रै 43 जना रहेको जनाइएको छ। सम्पर्कविहीनको विवरण हेरौँ। सम्पर्कविहीन रहेका मध्ये 517 जना विदेशी छन्। त्यसमा पनि अमेरिकाका 65, युक्रेनका 53, मलेसियाका 51, अस्ट्रेलियाका 35, बेलायतका 33, क्यानाडाका 25, सिङ्गापुरका 9, जर्मनीका 8, रसियाका 8, दक्षिण अफ्रिकाका 6, लाटभियाका 6, जापानका 5, न्युजिल्यान्डका 5, फ्रान्सका 4, बेल्जियमका 3 र स्पेनका 3 नागरिक सम्पर्कविहीन छन्। रसुवाका स्थानीय 161 जना, मकवानपुरबाट 66 जना। बेपत्ता कर्मचारी भन्सार कार्यालयका 15 जना, अध्यागमन कार्यालयका 4 जना। बेपत्ता सुरक्षाकर्मीहरू नेपाली सेना 45 जना, नेपाल प्रहरी 28 जना, सशस्त्र प्रहरी 13 जना। उद्धारका लागि 13,000 बढी सुरक्षाकर्मी तैनात। रसुवाको भोटेकोशी बाढीपछि उद्धार, राहत तथा पुनर्स्थापनाका लागि 13,295 जना सुरक्षाकर्मी प्रभावित क्षेत्रमा खटिएका छन्, जसमा निजी र सेनाको गरेर 15 हेलिकप्टर तथा विभिन्न निकायका विषयगत आपतकालीन समन्वय टोली परिचालन गरिएको जनाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी प्रभावित क्षेत्रमा खोज, उद्धार, स्वास्थ्य सेवा, सञ्चार तथा विद्युत पुनर्स्थापना, सडक सञ्चालन, राहत वितरण, अन्तर्राष्ट्रिय सहायता तथा सूचना व्यवस्थापनका लागि 12 विषयगत आपतकालीन समन्वय समिति गठन गरी परिचालन पनि गरेको जनाएको छ। प्रभावितको खोजीमा नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200, सशस्त्र प्रहरी बल नेपालका 1,845 गरी कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको छ। 130 जना घाइते, अस्पतालमा उपचार जारी। प्राधिकरणको विवरण अनुसार बाढीबाट हालसम्म 130 जना घाइते भएका छन्। तीमध्ये 67 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको, 48 जना उपचारपछि डिस्चार्ज भएका र 14 जनालाई थप उपचारका लागि अन्यन्त्र रिफर गरिएको छ। सरकारले बाढी प्रभावित क्षेत्रमा उद्धार र खोजीको कार्य अझै गरिरहेको छ। यो अवस्थामा धेरै नागरिक बेपत्ता रहँदा मृतक र घाइतेको संख्या अझै बढ्ने देखिन्छ।